हे भगवान, दुखीको दुःख पीडितको पीडा लिएर आयो प्रभु तिम्रो चरणमा। दया गरी मुक्ति देऊ, आयो प्रभु शरणमा। दया गरी मुक्ति देऊ, आयो तिम्रै शरणमा। हे भगवान, दुखीको दुःख पीडितको पीडा। एउटा सोच्यो अर्कै हुन्छ, निराशाको बादल छाउँछ। एउटा सोच्यो अर्कै हुन्छ, निराशाको बादल छाउँछ। यो छोटो जीवनमा आफै भित्र तनाव छ यहाँ, अशान्तिको आगो छातीमा। जीवनको अन्त आउँदैछ यहाँ, आउँदैछ यहाँ। हे भगवान, दुखीको दुःख पीडितको पीडा। फुल रोप्यो काँडा फल्छ, सहारा दियो प्राण हर्छ। फुल रोप्यो काँडा फल्छ, सहारा दियो प्राण हर्छ। यो कलियुगमा समाज समाज लडाइँ छ यहाँ, धर्म धर्म घृणा छ यहाँ। प्रेमको दियो निभ्दैछ यहाँ, निभ्दैछ यहाँ। हे भगवान, दुखीको दुःख पीडितको पीडा लिएर आयो प्रभु तिम्रो चरणमा। दया गरी मुक्ति देऊ, आयो प्रभु शरणमा।
दया गरी मुक्ति देऊ आयो तिम्रै शरणमा। हे भगवान, दुखितको दुःख, पीडितको पीडा।
समयमा हाम्रा हृदयको ढुकढुकी, हाम्रो आस्थाको केन्द्रबिन्दु गुरु हजुर यस हाम्रो यात्री दुःख हरण पूजामा सारा यात्रीको दुःख हरणको लागि पालिरहनु भएको छ। यसर्थ सम्पूर्ण यात्रीहरूलाई उहाँको जय जयकार गरेर यही उत्सवलाई अझ अझ अर्थपूर्ण बनाइदिन अनुरोध गर्न चाहन्छु। गुरु हजुरको, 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 प्रेमको, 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 सारा यात्रीहरूको, सारा यात्रीहरूको, सारा यात्रीहरूको, सारा यात्रीहरूको, सारा यात्रीहरूको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, प्रेमको, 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 यात्रीहरूको, यात्रीहरूको, विश्व मानवको, सारा संसारको, सारा संसारको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, गुरु हजुरको, प्रेमको, सारा मानव जातिको, सारा मानव जातिको, सारा मानव जातिको मा सहभागी भएका आमन्त्रित देश विदेश अनि नेपालका सम्पूर्ण जिल्लाबाट सहभागी भएको जोरदार तालीले हाम्रो गुरु हजुरलाई हामी सुस्वागत जनाउँदछौँ यस कार्यक्रममा। र उहाँको यो पवित्र आसन ग्रहण अनि पवित्र उपस्थितिले हाम्रो सारा हृदयको दुःखहरू, हाम्रो पीडाहरू, हाम्रो जीवनमा जोडिएका सारा सारा कुराहरू, संसारलाई शान्तिको बगैँचामा, सारा संसारलाई शान्तिको बगैँचामा परिणत गर्नको लागि महान लक्ष्य राखेर अहोरात्र सङ्घर्षको मा उत्रिनु भएको गुरु हजुर, जसलाई दिन के हो समय कति बित्दैछ उहाँले त्यो कुरा कहिले याद राख्नु भएन। कहिले पेसिफिक ओसनभित्र, कहिले सगरमाथाको चुचुरामा 32 घन्टा 27 मिनटसम्म तपस्या गर्दै जतिन्जेल आफ्नो जीवन बाँच्नुभयो, आफ्नो अमूल्य जीवन आफ्नो निम्ति बाँच्नु भएन, तर बाँच्नुभयो हामी सारा यात्रीको निम्ति। यस्ता महान गुरु हजुर समक्ष आज हामी रहेका छौँ। प्रिय यात्रीगण, यस कारण गर्दा हामी सायद आज 2016 को यो यात्री दुःखहरण पूजामा अत्यन्त अत्यन्त हृदयबाट गौरवान्वित छौँ, पवित्र बनेका छौँ। हाम्रो सारा दोष ईर्ष्या गुरु हजुरप्रति समर्पित गरिदिने म यात्रीलाई अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अर्को चरणमा गइरहेका छौँ।
हामी हेभेनली पाथ भन्नाले नै सारा धर्महरूको, सारा आध्यात्मको अन्तिम गन्तव्य स्थान, उद्गम स्थल हो। सबैको अन्तिम निचोड चाहिँ स्वर्ग जानु हो। त्यस कारणले गर्दा हरेक धर्महरूलाई पनि एउटै स्टेजमा ल्याउँ र सारा धर्महरूमा पनि प्रेम होस् र सबै धर्ममा सहिष्णुता होस् र नम्रता प्रेम भयो भने धर्मले पनि आफ्नो धर्मले गर्न चाहेको कुरा, धार्मिकताको कुरा, शान्तिको कुरा, एकताको कुरा गर्न सक्छ भन्ने गुरुजीको अडानलाई अगाडि सार्दै हामी अब दोस्रो चरणमा युनिभर्सल प्रार्थना गर्न प्रे गर्न लागिरहेका छौँ र युनिभर्सल प्रार्थनाको लागि म गुरुजनहरूलाई यस स्टेजमा म निम्ताउन चाहन्छु।
ॐ मणि पेमे हुँ, मणि पेमे हुँ, ॐ मणि पेमे हुँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। आमेन, आमेन।
सेवाङ्मी सेवाङ्मी सेवाङ्मी। जय प्रेम।
सुनो कानले दीन दुखीहरू, देखो शुद्ध आँखाले भित्री दुःख भाव। देखो शुद्ध आँखाले भित्री दुःख भाव।
चियो र चर्चो गर्नुहुन्न के गरे अरूले, आफूले आफै के गरे भने हेर्नु छ मैले।
दुःखहरण पूजामा हामीलाई साथ दिएर या उपस्थित हुनुहुने हिन्दू धर्मका प्रतिनिधि गुरुहरू, बौद्धिस्ट धर्मका प्रतिनिधि गुरुहरू, त्यस्तै प्रकारले इस्लाम अनि इसाई क्रिस्चियन धर्मका प्रतिनिधि गुरुहरू र किराँत धर्मका प्रतिनिधि गुरुहरू र सम्पूर्ण गुरुजनहरूलाई आफ्नो साथमा रहेको आफ्नो शास्त्र मन्त्रलाई उच्चारण गरेर यात्री दुःखहरण पूजामा सर्वधर्म पूजाको लागि म सम्पूर्ण गुरुजनलाई अनुरोध गर्न चाहन्छु। जय प्रेम।
अब म कार्यक्रमको अर्को चरणमा यहाँहरूलाई डोर्याउन चाहन्छु। अबको हाम्रो कार्यक्रमको चरण रहेको छ आरती भजन।
सृष्टिकर्ताको जीवन दाताको स्वामी विश्वविधाताको प्यारो मुक्तिदाताको जय होस् तिम्रो सृष्टिकर्ताको जीवन दाताको स्वामी विश्वविधाताको प्यारो मुक्तिदाताको। भक्तजनको पुकार सुनिदेऊ, प्रियजनको सङ्कट हटाइदेऊ। भक्तजनको पुकार सुनिदेऊ, प्रियजनको सङ्कट हटाइदेऊ। बाटो खुलाइदेऊ, चराचर जगतको मालिक, भुल पाप क्षमा गरिदेऊ, भुल पाप क्षमा गरिदेऊ। जय होस् तिम्रो सृष्टिकर्ताको जीवन दाताको स्वामी विश्वविधाताको प्यारो मुक्तिदाताको, प्यारो मुक्तिदाताको, प्यारो मुक्तिदाताको।
हामी सबैको लागि हाम्रा दुःखहरू, हाम्रा समस्याहरू, हाम्रा सङ्कल्पहरू, हाम्रा कामनाहरू सम्पूर्णको लागि His Holiness Master God Angel गुरुज्यूबाट परमप्रधान ईश्वरलाई प्रार्थना चढाउने यो विशेष क्षण सुरु हुन लागेको छ।
प्रिय आमा बाबा, प्रिय नानीहरू, हामी आज दुःखहरण पूजामा छौँ। आज बिहान 5 बजेदेखि नै गुरुजनसँग मैले सबैको दुःख हरण होस् भनिकन पूजा सुरु गरेको थिएँ। आजको पूजाले हामी सबैको मङ्गल हुन सकोस् अनि चराचर जगतको मङ्गल हुन सकोस् भन्ने कामना गर्दछु। यो घडीमा विश्वव्यापी रहेका यात्रीहरूलाई सम्झिँदै अनि सारा प्राणी जगतको मङ्गलको कामना गर्दै हामी अब प्रार्थना पूजातिर लागौँ। सबैले जो कोही सक्छौँ हामी समय समयमा उभिएर प्रार्थना गरौँ। हामी सक्छौँ भने यो प्रार्थनामा हामी उभिदियौँ। प्रिय गुरुजन, हजुर पनि उभिएर फुलहरू आफ्नो हातमा लिएर यात्रीहरूको आएको जुन नाम छ त्यो माथि उचालेर हजुर रहिदिनुहोस्। अब हामी प्रार्थना सुरु गर्छौँ। हे भगवान, हजुर नै रहस्यका राजा अनि सबै गहिरा ज्ञानका, बुझ्दैनौँ हामी कहीँ हाम्रो आफ्नै जीवन कथा। जन्मिन्छौँ हामी किन, मर्छौँ एक दिन अनि जान्दैनौँ ज्ञान हामी कसरी तर्नु बैतरणी। दया गरिदे ईश्वर, पुकार्छौँ हजुरकै नाम, हजुरकै कृपाले पुगौँ परमधाम।
हे भगवान, हजुर नै माता पिता, हजुर नै हो जीवनदाता। बुझ्दैनौँ हामी कहीँ संसारको कथा, बन्यो कसरी ठुलो ब्रह्माण्ड त्यो सानो कणले। जान्दैनौँ ज्ञान, हामी अचेत छौँ अज्ञानताले। दया गरिदे ईश्वर, पुकार्छौँ हजुरकै नाम, हजुरकै कृपाले पुगौँ परमधाम। हे भगवान, हजुर नै सृष्टिका मालिक, हामी सृष्टिका एक क्षण। हजुर समुद्रको सागर, हामी पानीको एक कण। हजुर विराट ब्रह्माण्ड, हामी एक सिमलको भुवा। हजुर विशाल आगो वृष्टि, हामी उडी जाने धुवाँ। दया गरिदे ईश्वर, पुकार्छौँ हजुरकै नाम, हजुरकै कृपाले पुगौँ परमधाम। प्रिय आमा बाबा नानीहरू, प्रिय गुरुजन, आकाशतिर फुल छर्कौँ। प्रियजन, हामी क्षणिक छौँ नि, हाम्रो जीवन क्षणिक छ। यसर्थ यो क्षणिकताबाट हामी प्रभुलाई प्रार्थना गरौँ। हे परम प्रधान प्रभु, यो संसार क्षणिक छ, हामी मान्छेहरू कति क्षणिक छौँ। आज छौँ भोलि छैनौँ। यो दुई दिनको जीवन घाम छाया झैँ हो। सिमलको भुवासरी एकछिनसम्म छौँ, अर्को क्षणमै हराइजान्छौँ। 100 वर्षभित्रमा हामी जो अहिले पृथ्वीमा छौँ सबै गइजान्छौँ। हामीले कमाएका सुन चाँदी हिरा मोती अनि हामीले बनाएको बाङ्लाको के काम, हामीले लगाएको अग्ला अग्ला पर्खालहरूको अनि ठुल्ठुला बाटो खनेर सुन बिछाइएको पातहरूको के काम। हे प्रभु, यसर्थ हे भगवान, हामी विनाशी कुरामा होइन, टुट्ने फुट्ने कुरामा होइन, अनि क्षणभरको खुसी दिनेमा हामी आफै आत्माहरू हजुरकै हौँ। अनि हामी हजुर बिनाको होइनौँ। हजुरबाट बक्स भएको ज्ञानका डुङ्गाबाट हामी बैतरणी तर्न सकौँ। हामी आत्माहरू पवित्र भएर हजुरको स्वर्गतिर प्रस्थान गर्न सकौँ। यही आशीर्वाद हजुरका माग्दछौँ। हे कल्याणकारी नाथ, हाम्रो सहारा हजुर नै त हो प्रभु, हामीलाई सहारा दिनुहोस्। हाम्रो भन्नु हजुर नै त हो। हे ईश्वर, हामीलाई कृपा गर्नुहोस्। आज हामी सहयोग पाउला कसैबाट, तर कहिलेसम्म? हे ईश्वर, हे मान, आखिर यो संसार क्षणिक छ। परिवार पनि एक दिन सबै छुटिहाल्छौँ। आमा बाबा भन्छौँ, छोराछोरी भन्छौँ, तर त्यो पनि त केवल क्षणिक छ। तर हजुर त सदाबार हामीसँगै रहनुहुन्छ। हाम्रो भन्नु हजुर नै त हो। यसर्थ हजुरको चरणमा आउँछौँ। प्रिय आमा बाबा नानीहरू, मण्डपतिर फर्केर बाउ डाउन गरौँ। मन्दिरतिर बाउ डाउन, परम प्रधान परमेश्वरको ठाउँ, स्वर्गको राज्यको सिम्बल ठाउँतिर हामी बाउ डाउन गरौँ। अब हामी प्रार्थना गरौँ हाम्रो भुल र पाप विषयमा। हाम्रो निहिन मण्डपमा जो स्वर्गको सिम्बल हो, यसमा आएर हामी हजुरको चरण कमलमा झुक्दछौँ। आज हाम्रा सारा भुलहरूलाई बिसाउन हामी आएका छौँ। हामीले कति धेरै पाप गरेका छौँ, कति धेरै भुल गरेका छौँ, कतिलाई चित्त दुखायौँ होला, कतिलाई रुवायौँ होला, कति किरा फट्याङ्ग्राहरूलाई कुल्च्यौँ होला, कतिलाई मार्यौँ होला। यसर्थ हामीले गरेका पापहरूमा प्रायश्चित गर्छौँ। चाहेर वा नचाहेर जसलाई पीडा दियौँ उहाँहरूलाई कल्याण गर्नुहोस्। हामीलाई मिल्ने भए हजुरको अनुग्रह अनुकम्पाद्वारा क्षमा गर्नुहोस्। प्रार्थना गर्दा मैले बोलेका प्रार्थनाहरू हजुरले आफ्नो कान कानमा सुन्नुहोस्, आफ्नो हृदयमा लिनुहोस् र मैले वाचन गरेको प्रार्थना हजुरको प्रार्थना हो। हे भगवान, जानेर वा नजानेर कतिलाई धोका दियौँ होला, कतिलाई रुवायौँ होला, हामीलाई माफ गर्नुहोस्, उहाँहरूलाई शान्ति दिनुहोस् प्रभु, प्रार्थना अनि बिन्ती छ। अब प्रिय मम्मी बाबा नानीहरू, प्रिय गुरुजन, हामी प्रार्थना गरौँ पशुपन्छी प्राणीहरूको लागि र हामीले गरेका पापहरू पशुपन्छी प्राणीहरूमाथिको त्यो विषयमा क्षमा मागौँ। हामीले प्रार्थना गर्दा केवल मान्छेको लागि मात्र होइन, पशुपन्छी प्राणीलाई सम्झिन्छौँ। सारा जीव जीवात्माले आशिष पाउन्, उहाँहरूको पनि दुःख कष्ट लागि हामी झुक्छौँ। हे प्रभु, उहाँहरूलाई नै हामीलाई चाहिँ भोक प्यास लाग्दछ। हामी मानिसले चाहिँ दुःख र पीडाको महसुस गर्दछ। आफ्नो परिवारमा कोही बिदा भएपछि मानिसलाई चाहिँ शोक पर्दछ, तर हामी त्यो भुलिदिन्छौँ। हामी पशुपन्छीलाई माया गर्नुको सट्टा मारिदिन्छौँ, खाइदिन्छौँ, आफ्नो पापको भागीदार बनाएर बलि चढाउँछौँ। भगवान, हामी पापमा फसेका छौँ। हामी यो जान्दछौँ कि सारा प्राणी हजुरकै सृष्टि तथा सन्तान भनेर, फेरि पनि अन्धविश्वासमा सुर्लुमा डुबेर हामी सोध्छौँ कि ईश्वरलाई रगत चढाउनु पर्छ भनेर। तर हजुर माङले प्राणीको अर्थ आफ्नै सन्तानको रगत कसरी खानुहुन्छ? के हजुर त्यति निर्दयी हुनुहुन्छ र आफ्नै सन्तानको रगत पिउने के हजुर हुनुहुन्छ र? कदापि होइन। तर हामी मान्छेहरू आफ्नो पाप कटनी होस् भनिकन देवी देवता अनि अरू विभिन्न नाम गर्दै हजुरतिर इङ्गित गरेर हजुरलाई आफ्नै सन्तान अबोध बालक प्राणीहरूको रगत चढाउने गर्छौँ। हे प्रभु, के यो साँचो होइन र कि जसले पाप गरेको छ उसैले पाप भोग्नुपर्छ? जुन औँलामा भिख पर्छ सो औँला खस्नुपर्छ। यदि त्यसो भने वास्तवमा आफ्नो भुलको भागीदार हामी मान्छे नै हुनुपर्ने होइन र? तर हामी आफ्नो पापको लागि अबोध ती नबोल्ने बिचरा प्राणीहरूलाई भागीदार बनाउँछौँ, उनीहरूलाई निहत्था मारिदिन्छौँ हाम्रो पाप काटियोस् भनेर। हे परम प्रधान परमेश्वर, हे माङ, यसको लागि हामीलाई क्षमा गर्नुहोस् र हामीलाई ज्ञान दिनुहोस् ताकि हामी त्यस्तो गर्नु हुँदैन। पशुपन्छी प्राणीहरूलाई पनि जीवन छ, उनीहरूलाई पनि डर छ, उनीहरूलाई पनि भय छ, उनीहरू पनि जिउने रहर गर्छ। यो पृथ्वीमा, यो संसारमा उहाँहरू जस्तै मान्छे हामी सबैलाई बराबर बनाइदिनु भयो। कसैले कसैको लागि, कसैले कसैको स्वार्थमा नमारियोस्, कसैले कसैको स्वार्थमा प्रयोग नगरियोस्, बिन्ती नै प्रार्थना छ। हे भगवान, सारा प्राणीहरूको जो छन् सबैको स्वतन्त्रसँग जिउन्। पृथ्वीलाई सुन्दर बनाउन वा सुन्दरतालाई अझ सुन्दर बनाउनलाई प्राणीहरू यहाँ छन्, सो उहाँहरूलाई मारिनु होइन, माया गरियोस्। यदि हामी प्राणीहरूको भाषा बुझ्ने हो भने हामी सबैलाई आँसु नै आँसुको धारामा हुने थियौँ होला, पक्कै हुन्थ्यौँ होला। If human being could understand the language of animals, they will surely weep. अब हामी हाम्रो प्रार्थना यो संसारबाट बिदा भएका आत्माहरूको लागि, हाम्रो फ्यामिली मेम्बर्स जो संसारबाट बिदा भएका छन् उहाँहरूको लागि प्रार्थना गरौँ। संसारबाट बिदा भएकाहरूको लागि पृथ्वीबाट जो कोही बिदा भए गए आत्माहरू आफ्नो साथमा दया गरिराख्नुहोस्। प्रार्थना गर्छौँ हजुरमा नतमस्तक भइकन छुटेका सबै आत्माहरूलाई वरदान मिलिरहोस्। हे परम प्रधान परमेश्वर, हे कृपा सागरमा, हे भगवान, हे दयाका खानी प्रभु, शून्यताको राजा, रहस्यका राजा, प्रकृतिका राजा, हजुरको चरणमा नतमस्तक हुन्छौँ। हामीलाई दया गर्नुहोस् हे नाथ कृपा सागरमा। जानेहरूलाई सधैँभरि चिर शान्ति मिलिरहोस्। बाटो सबैको एउटै हो, केवल ढिलो छिटो मात्रै हो। जो छिटो भए हजुरको निर्वाणमा हुन सकोस्, हामी पनि एक दिन जान्छौँ, हजुरकै चरणमा हुन सकौँ, हजुरको स्वर्ग निर्वाणमा हामी नै आउन सकौँ। हे भगवान, हजुरको स्वर्ग कति राम्रो छ। हे परमेश्वर, हजुरको ठाउँ वा स्वर्ग कति आनन्द दिनेछ। हामीले सोचेको भन्दा हजारौँ गुणा सुन्दर छ। न त सुरुवात न त अन्त नै थियो यसको। अविनाशी र अजरता परम प्रधान हजुरको यो। यहाँ स्वर्गिक चराहरू चिरबिर चिरबिर गर्दछन्, हराभरा फुलको बगैँचामा उफ्रिँदै गइरहन्छन्, अनि सुन्दर स्वर्गीय पुतलीहरू नाचिरहन्छन्, गौथलीहरू सिमसिम पानीमा खेल्दै उडिरहन्छन्। त्यो पातहरू हल्ल हल्लिरहेका छन्, कहिल्यै कहिल्यै सुक्दैनन्। आज फुलहरू कति सुन्दर छन्, कहिले ओइलिँदैनन् हजुरको स्वर्गमा। यही सुन्दर पवित्र स्वर्गलाई छोडी आयौँ हामी, फर्किन्छौँ फेरि एक दिन आत्मरूपी जीवन बनेर। शरीर रूपी जीवन त ढलेरै जाने हो। हे प्रभु नाथ, दया गर्नुहोस् फेरि साथमा लिएर। बिदा भई जो गई यो संसार छाडेर, दयाको भिख हजुरको हजुरमा माग्छौँ चरणमा परेर। मिल्ने भए साथ राख्नुहोस् हजुरको स्वर्गमा, घुँडा टेकी प्रणाम गर्छौँ हात जोडेर। आज संसार धुजा धुजा भएर गएको छ, मार्नु र मर्नु सामान्य हुँदै गएको छ। सिरियामा अहिले पनि हजारौंको संख्यामा शरणार्थी भइरहेका छन् आफ्नो ज्यान जोगाउन। भुइँको बाटोबाट भएर नदीको बाटोबाट पनि हजारौं कुदिरहेका छन्, कैयौं बच्चाहरूको जीवन गुमाइरहेका छन्। डर भयमा आज बाँच्नु परेको छ। यस्तो अवस्थामा हामी कहाँ जाउँ, कोसँग कुरा गरौँ, कसलाई भनौँ? प्रभु, जो दोषीहरू छन् उनीहरूको मनमा करुणा भाव भरियोस्, प्रेमको फुलको आँखा बनोस् उहाँहरूको। हे देव, हे भगवान, सुरमुनिदेखि भूषणासम्म प्रभु कैशवका घटमाटम्म भने झैँ हजुर नै सबै घर सबै ठाउँमा व्याप्त होइसिन्छ। हे अन्तर्यामी प्रभु, हे सर्वव्यापी भगवान, हजुरको न्याय र दयाको लागि प्रार्थना गर्छौँ। पीडितहरूको साथमा रहिदिनुहोस् हे माङ। संसार आज बम बारुदले छित्तो पित्तो भइरहेको छ। एकले अर्कालाई मान्छे सरह ठानेका छैनौँ। हामीले एकले अर्कालाई मार्नु छ। इभन परिवारमा पनि झगडा छ, आमा बाबा बिचमा झगडा छ, छोराछोरी बिचमा झगडा छ। यतिखेर हामी कहाँ जाउँ प्रभु? यो दुःखहरण पूजामा 2016 को फर्स्ट दिनमा हामी हजुर कहाँ चढाउँछौँ यो बिन्ती, ताकि हाम्रो परिवारहरू शान्त भएर जान सकोस्, हामी व्यक्तिगत रूपमा पनि शान्ति हुन सकौँ र संसार शान्ति हुन सकोस्। बम र बारुदको खेल होइन, एकले अर्कालाई मार्नुको कुरा होइन। हजारौँ मान्छेहरूको जीवन आज गुमिरहेको छ। प्लिज प्रभु सहायता गर्नुहोस् उहाँहरूको लागि। आज कतिले पीडा पाइरहेका छन्, अहिलेकै घडीमा उहाँहरूको साथमा रहिदिनुहोस्। पीडाको लागि प्रार्थना छ। प्रिय आमा बाबा नानीहरू, अब एकपल्ट आकाशतिर फेरि फुल छरौँ। हाम्रो आफ्नो पर्सनलको लागि मैले प्रार्थना गरिदिएको छु, संसारबाट बिदा भएकाहरूको लागि प्रार्थना गरिदिएको छु, संसारको लागि प्रार्थना भएको छ, पशुपन्छी प्राणीको लागि प्रार्थना भएको छ, सबै दुखित पीडितहरूको लागि प्रार्थना भएको छ, पृथ्वीभन्दा अर्को ग्रह अन्य ग्रहमा रहेका जीव जीवात्माहरूको लागि प्रार्थना भएको छ, सारा ब्रह्माण्डको लागि प्रार्थना भएको छ, सबै वर्ल्डको लागि, आकाशमा रहेका, जलमा रहेका, पतालमा रहेका, यही जलतर छलचर नभचर सबैमा रहेका सबै जीव जीवात्माको लागि प्रार्थना भएको छ। अब भने हाम्रो प्रार्थना 2072 साल वैशाख 12 गते भूकम्प जो गयो नेपालमा, त्यो भूकम्पले गर्दा हजारौँ हजारौँ मान्छेहरू डिस्प्लेस भए, उहाँहरूको लागि प्रार्थना गरौँ र मनमा याद गर्नु सबै एकपल्ट त्यो भूकम्प पीडितहरूको लागि। हे परम प्रधान परमेश्वर, हे कृपा सागरमा, हे प्रभु, हे ज्योति स्वरूप परमात्मा, हे परम धामका राजा, हामी अब यो घडीमा आउँछौँ कि भूकम्प गएको थियो, त्यो भूकम्पमा हजारौँ मान्छेको ज्यान गएको छ, बच्चाहरू खेल्दा खेल्दै किल्चेर मरेको छ, खाने कुराहरू खाँदा खाँदै सायद एक चमाच आफ्नो ओठमा ल्याउँदा ल्याउँदै ढुङ्गा झरेको छ, ओठमा ल्याउँदा ल्याउँदै घर बाङ्ला बुङलुङ ढलेको छ। ती बिचरा कति गाह्रो भयो होला। आमाले आफ्नो बच्चालाई बोलाउँदा बोलाउँदै आफ्नो बच्चा हराएको छ, आफ्नो बच्चाले आमा आमा भन्दै आमा पुरिएको छ। प्रभु, यो भूकम्पमा एउटै फ्यामिलीमा 9-10 जनासम्म पनि बिदा भएका छन्। पहाडहरू पुरा फोरिएको छ। डराउँदै डराउँदै आइया आइया भगवान बचाउनुहोस् बचाउनुहोस् भन्दै पहिरो गएको छ। उहाँहरूको लागि प्रभु त्यतिखेर हजुरलाई हामी प्रार्थना गर्छौँ। त्यो टाइममा कति हेल्प मागे, कति सहयोग मागे, तर कोसँग सहयोग माग्ने? आखिरी सबैजना त पीडित थिए, सबैजनाको ज्यान गइरहेको थियो। लाङटाङ पुरा खसेर गई अनि गोगोने सारा हाकु गाविस शेष भएर गयो। यी जिल्लाहरू थुप्रै जिल्लाहरूमा प्रभावित भए। भूकम्पले हजारौँ हजारौँको ज्यान गयो। उहाँहरूको एउटा इच्छा थियो होला, सपना थियो होला, कति सपना बुनेका थियो होला, सायद यस्तो सपना थियो होला, एउटा सानो घर बनाउँछु, सानो झुपडी बनाउँछु, सायद विदेश जान्छु भनेर सपना थियो होला, सायद परिवारलाई खुसी बनाउँछु भनेर सपना थियो होला। प्रभु, त्यो सपना सपनै धुलोमै मिलेर गए। ती बच्चाहरूलाई हुर्काउँछु बढाउँछु भन्थ्यो होला, आफ्नो बच्चाहरूलाई हेर्दै कति खुसी हुन्थ्यो होला। हे परम प्रधान परमेश्वर, म आफै पनि यो भूकम्प पीडितमा जाने अवसर हजुरको कृपाले, हजुरको अनुग्रहले मिल्यो। त्यहाँ जाँदा आफ्नो आमा बाबाले आफ्नो बच्चाहरू रातभरि दिनभरि पनि खोजिरहेका छन्। खोज्दा खोज्दै भेटाउँछन्, कुनै हेड मात्र भेटाउँछ, कुनै टाउको मात्र, कुनै हात मात्रै। यस्तो अवस्था कदापि नआओस्, यस्तो पीडा कदापि नआओस्। यो भूकम्पको लागि पीडामा जो परेका छन्, जो संसारबाट बिदा भएर गए, उहाँहरूको आत्मा हजुरको राज्यमा चिर शान्तिको लागि प्रार्थना गर्छौँ। प्रभु, हजुरले सुन्नुहोस् यो प्रार्थनालाई।
हे भगवान, हे प्रभु, हामी कहाँ प्रार्थना गरौँ, कहाँ कतातिर हामी जाउँ? हजुर नै त हो सारा संसारको मालिक, सारा ब्रह्माण्डको। हुन त त्यहाँ रहस्य थियो होला, हुन त आफ्नै रहस्य थियो होला, हामी रहस्य बुझ्दैनौँ, रहस्य जान्दैनौँ। प्रभु, आकाशको अन्त कहाँ छ हामी थाहा छैन, हामीलाई हाम्रो टाउकोमा कतिवटा कपाल छ थाहा छैन, एक मिनटपछि के हुन्छ हामीलाई थाहा छैन। प्रभु, हामी के जान्दछौँ र जान्दैनौँ रहस्यका कुराहरू, तर जे जस्ता हुन् प्रभु हजुरले साथमा राख्नुहोस् उहाँहरूलाई। भूकम्पमा जो गइसके, जो बाँचिरहेका छन्, उहाँहरूको पीडा कम हुन सकोस् बिन्ती नै प्रार्थना छ। कम हुन सकोस्, उहाँहरूले पाउनुपर्ने जुन सहारा हो त्यो पाओस्, जता लेभलबाट जहाँबाट भए पनि, सानोबाट ठुलोसम्म सारा कन्ट्रीबाट विश्वबाट प्राप्त गरून् बिन्ती नै प्रार्थना छ। छैन यस्तो अवस्थामा कति पीडा होला, हामी प्रार्थना गर्छौँ। यस्तै अवस्थामा भूकम्प पीडामा, भूकम्पबाट प्रभु केवल मान्छे मात्र होइन, पशुपन्छी प्राणीहरूको पनि बिजोग भएको छ। साना कमिलादेखि लिएर हात्तीसम्म, कुकुर बिरालोहरूदेखि लिएर सारा जो पनि पाठा पाठीहरूदेखि लिएर पशुपन्छी प्राणीहरूको कल्याणको लागि हामी प्रार्थना गर्छौँ। अब एकपल्ट फेरि उहाँहरूकै भूकम्प पीडितहरूको लागि, संसारको दुःखको लागि एकपल्ट बाउ डाउन गरौँ। अन्तिम चरणमा यो पूजामा जहाँ कहीँबाट आएका छन् मेरा प्रिय मम्मी बाबा नानीहरू, जता जताबाट आएका छन् उहाँलाई आशीर्वाद दिनुहोस्। आफ्नो घर परिवारमा कतिजना आउन चाहन्थ्यो होला, तर कारणवश आउन सकेनन्। कतिजना नेपालको ब्लकेजको कारणले गर्दा थाउजन्ड्स अफ थाउजन्ड्स आउन सकेनौँ, तर यहाँ हामी हजारौँ हजारौँ छौँ। सबैलाई आशीर्वाद दिनुहोस् र हाम्रो घर घरमा रहेका परिवारहरूलाई पनि आशीर्वाद दिनुहोस्। देश विदेशबाट आएका सबै यहाँका छोराछोरीहरूलाई आशीर्वाद दिनुहोस्, सबै सबैलाई आशीर्वाद दिनुहोस् बिन्ती नै प्रार्थना छ। हाम्रा धर्मगुरुहरू, विविध धर्मगुरुहरू आउनुभएको छ। कोही हिन्दू, कोही बुद्धिस्ट, कोही इस्लाम, कोही क्रिस्चियन, कोही किराँत धर्म, कोही ब्रह्माकुमारी, यसरी गरेर कोही बुद्धिस्टबाट सबै सबै धर्मगुरुजीहरू जो कोही हुनुहुन्छ, हरेक धर्मगुरुजीहरूलाई आशीर्वाद दिनुहोस्। अनि आशीर्वाद दिनुहोस् हामी सबै सबैलाई, यहाँ जो कोही छौँ हामी सबैलाई आशीर्वाद दिनुहोस्। अनि यहाँ यो पूजा मण्डपको वरिपरि घर छरछिमेकीहरूलाई सबैलाई आशीर्वाद दिनुहोस्। सबै वर्ल्डलाई, विश्वलाई नै आशीर्वाद दिनुहोस्, मङ्गल दिनु, मङ्गल गर्नुहोस् प्रार्थना छ। सारा किरा फटङ्ग्राहरूको पनि मङ्गल होस् कामना छ। अन्तमा हे प्रभु, हाम्रो दुःखहरूलाई हेरेर हामीलाई ज्ञान दिनुपर्ने ठाउँमा ज्ञान दिनुहोस्, हामीलाई ज्योति दिनुपर्ने ठाउँमा ज्योति दिनुहोस्, हामीलाई विवेक दिनुपर्ने ठाउँमा विवेक दिनुहोस्, सजाय दिनुपर्ने ठाउँमा सजाय पनि दिनुहोस्, जीवन दिनुपर्ने ठाउँमा जीवन दिनुहोस्, आशिष दिनुपर्ने ठाउँमा आशिष दिनुहोस्। हाम्रो सारा दुःख कष्ट पीडा भोग रोग शोक छटपटी हजुरमै राख्दछौँ। हजुरको चरण कमलमा झुकेर स्वामी जय प्रेम।
अब सम्पूर्ण देश विदेशबाट पठाइएको यात्री दुःखको फर्म हामी यस पवित्र स्वर्गीय मण्डपभित्र गुरुजनद्वारा वाचन गर्न लागिरहेका छौँ। यसर्थ म सम्पूर्ण गुरुजनहरूलाई यो अनुरोध गर्न चाहन्छु भने सारा यात्रीहरू फेरि पूजामा धिन भइदिने अनुरोध गर्न चाहन्छु। सबैको आँखा चिम्मोस्, आफूले लेखेका दुःखको कुरा अनि यहाँहरूको परिवारबाट आएको दुःख सबैको हरण होस् भनेर हामी गुरुजनबाट यो यहाँले पठाउनु भएको, यहाँले लेख्नु भएको यो दुःख हामी वाचन गर्न लागिरहेका छौँ गुरुहरूको समउपस्थितिमा। र विशेष सूचना पनि गर्न चाहन्छु, अब यसपछि यहाँहरूलाई विशेष गुरु हजुरबाट स्वर्गीय ईश्वरीय वाणी, प्रेमवादको सन्देश, यात्रीको दुःखहरण पूजाको विषयमा विशेष सम्बोधन रहनेछ। यहाँहरू सम्पूर्णको अनुमति लिँदै अबको हाम्रो दुःख वाचन हामी सुरुवात गर्न लागिरहेका छौँ। सारा यात्रीहरू, सारा सैन्यहरू आँखा चिम्म गर्दै हामीले लेखेका, हामीले पठाएको दुःख हामी सम्झना गरौँ, जुन दुःख हरण गुरुजनको मुखरबिन्दबाट उच्चारण भइरहेको छ यस पवित्र मण्डपभित्र। अब पहिलो प्रार्थना विशेष निङ गुरुबाट हुन लागिरहेको छ।
शान्ति आएको छैन।
आत्मिक शारीरिक रोगले गर्दा ग्रसित हुनुहुन्छ भनेर उहाँहरूले आशिष माग्नुहुन्छ। निराशाले मानिसलाई कमजोर पार्दछ। मनमा मात्र होइन, शरीरमा मात्र होइन, मनमा जोस जागर स्फूर्तहरू पनि हटेर जाने हुँदा हे ईश्वर, आजको दिन यहाँबाट हामी सबैको निम्ति प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्दछौँ। जय प्रभु, जय प्रभु, जय प्रभु।
हे भगवान, हे ईश्वर, हजुरको पवित्र चरणमा झुक्दै आज विश्वभरि रहेका यात्रीहरूले दुःख हरणको निम्ति पठाइएको, दुःख लेखेर पठाइएको फर्मलाई हामी वाचन गर्दैछौँ अनि वाचन गरिरहेका छौँ। हे ईश्वर, हामीले जति अहिलेसम्म वाचन गर्यौँ उहाँहरू सबैको दुःख हरण होस्, पीडा, दुःख, कष्ट, रोगहरू जसले लेखेर पठाउनु भएको थियो सो फर्मलाई हामी सबै गुरुजनले वाचन गरेका छौँ। हे परमात्मा ईश्वर, हजुरलाई महिमा प्रशंसा गर्दै निरन्तर उहाँहरूको नामलाई हामी वाचन गरिरहेका छौँ, स्वीकारिदिनुहोस्। हे ईश्वर, उहाँहरू सबैको दुःखलाई सुनि साँचो आशिष र अनुग्रह उहाँहरूको परिवारमा दिनुहोस्।
दुःख हरणको हामीमा रहेको फर्महरू हामीले वाचन गरिसकेको यहाँलाई जानकारी गराउँछौँ। अबको समयमा हामी मुख्य विषयतिर लम्किरहेका छौँ। यो समय पनि His Holiness Master God Angel गुरु हजुरको पवित्र मुखरबिन्दबाट हामीलाई स्वर्गीय ईश्वरीय वाणी अनि प्रेमवादको सन्देश आत्माको विषयमा हामीलाई विशेष प्रवचन हुने हुँदा यहाँहरूलाई प्रवचन श्रवण गर्नको लागि तयारी भइदिने अनुरोध गर्दै अबको समय हामी सबै गुरुजन अनि उपस्थित सारा यात्रीहरू हाम्रो हृदयको ढुकढुकी His Holiness Master God Angel गुरु हजुरप्रति समर्पित बन्न चाहन्छौँ। जय प्रेम।